हजुर दर्शक महानुभावहरू, तपाईँले यसरी बच्चाहरूको लागि रमाइलो गर्नुको लागि यसरी खेल्ने ठाउँ पनि राखेको छ चन्द्रगिरी टपमा। तपाईँहरूको बच्चा छ भने यहाँ माथि टपमा आइसकेपछि एउटा हरियो अत्यन्तै हराभरा सुन्दर रमणीय ठाउँ छ। यहाँ चाहिँ तपाईँले आफ्नो बच्चाहरूलाई, बालबच्चाहरूलाई छोडेर चाहिँ तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ, अर्थात् बच्चाहरूले मनोरञ्जन लिन सक्छन्। र यसरी यहाँतिर बच्चाहरूलाई रमाइलो गर्ने ठाउँ छ भने यता तपाईँले देख्न सक्नुहुन्छ ठुलो मान्छेहरूको लागि। यदि यो ठाउँ काठमाडौँमा भइदिएको भए, अर्थात् काठमाडौँ उपत्यकाभित्र भइदिएको भए खण्डमा एउटा मर्निङ वाक अर्थात् इभिनिङ वाकको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्थ्यो उहाँको नागरिकहरूले। र यतापट्टि पनि त्यस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ यो रमणीय ठाउँ बच्चाहरूको लागि जुन बनाइएको छ, यो हराभरा अत्यन्तै सुन्दर, यहाँ पनि त्यत्तिकै उत्कृष्ट र हाम्रो बालबच्चाहरूलाई रमाइलोको लागि बनाइएको छ। र त्यसै गरी यहाँ लकडाउनको कारणले जुन क्याफेहरू अर्थात् क्याफे क्याफेटेरियाहरू बन्दको अवस्थामा छन्। अहिले हामी पनि यो लकडाउनकै, स्मार्ट लकडाउनकै समयभित्र हामी आएको हुनाले यो बन्द छ। यो सबै यदि लकडाउन नभएको भए यो सबै चालुमा हुन्थ्यो। र घोडाचढीको लागि, घोडा चढ्नको लागि घोडा पनि छ यहाँ, जुन चढेर फोटो खिच्न र यो घोडामा चढेर सवार गर्नको लागि पनि तपाईँहरूले यो पैसा तिरेर, रुपैयाँ छेरेर तपाईँले रमाइलो लिन सक्नुहुन्छ। र यहाँ यो एरियाभित्र यात्रा गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ यो भ्यूहरू छ। यसरी फोटो खिच्ने गर्ने हुन्छ, रमाइलो गरिरहेको अवस्था। यहाँ तपाईँले जुन गाडीहरू छ होटलमा जान र आउनको लागि। हस् त हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँले यहाँ मार्केटको पनि व्यवस्था छ, तर अहिले लकडाउनको कारणले नै बन्द भइरहेको छ। यो घोडा पनि तपाईँले भाडामा प्रयोग गर्न सक्नुहुन्छ। हस् त आदरणीय दर्शक महानुभावहरू, चन्द्रगिरीबाट म गोपाल राई फेरि।